हेलो गाइस, सबैजनालाई नमस्ते। छ्याजलो झोरले, it's me Abhishek Gurung. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र सबैजनालाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ के भन्न आएको भने, तपाईँहरूलाई थाहा नै छ, जिम्बा चाहिँ घरबाट छोडेर गएको हो भनेर, होइन। अब तपाईँहरूलाई सबैजनालाई थाहा छ है, धेरै उस गरायो मलाई चाहिँ, गाह्रो बनायो। अब म चाहिँ हिजोसम्म गाउँ थिएँ म, अनि अहिले गाउँबाट झरेर घर आएको छु। अब काठमाडौँ जाँदैछु। मलाई मेरो आफ्नो जीवन स्वतन्त्रले पनि बाँच्न नपाउँदा धेरै दुःख लागेको छ। मैले उसलाई सरसल्लाहले गरेर भनेको हो, आखिर नराम्रो म मात्रै हुँदो रहेछ। उसको नजरमा पनि, उसको परिवारमा पनि, उसले खै कता कता के गर्छ, सबैको नजरमा मै नराम्रो हुने रहेछ है। उसले जे भन्यो त्यही गर्दैछ। मलाई निकै खुसी लागेको छ, होइन। उसले जित्यो, म हारेँ। म धेरै, मेरो पनि आफ्नो प्रब्लम छ, मेरो घर फ्यामिली प्रब्लम छ। तिमी तिम्रो फ्यामिलीसँग बस भन्दा पनि उसले मेरो कुरा नबुझेर, मसँग सबै प्रुफहरू पनि छ, तर मैले अहिले देखाउँदिनँ, म समय आएपछि सबै देखाउँछु भनेर बसेको थिएँ। सबै एक दिन दुई दिन गरेर 3 दिनबाट ठिक होला नि भनेर म बसेँ, तर ठिक भएन। अहिले झन् कुराहरू अलि बिग्रिँदै बिग्रिँदै गयो। अनि त्यसपछि म चाहिँ जसरी भए पनि काठमाडौँ जाने पर्ने नै भयो। यो भिडियो चाहिँ जिम्बाले पनि हेरिरहेको होला कस कसको मोबाइलबाट। म आउँदैछु काठमाडौँ, तिमी जहाँ पनि छौ आऊ, म काठमाडौँ आउँछु। तिमीलाई मेरो नम्बर याद छ, मलाई फोन गर, म अब काठमाडौँ आउँछु, त्यसपछि सल्लाह गरेर बसौँला, होइन। जति जे हो कसो हो त्यसपछि सबै कुरा गरौँला, होइन। तर आखिर नराम्रो त मै देखिँदै गएँ सबैको अगाडि। तपाईँहरूले नि कमेन्टमा धेरै लेख्दै बस्नुभयो, त स्वार्थी, त म स्वार्थी होइन, म स्वार्थी होइन, मैले कसैलाई केही पनि गरेको छैन। स्वार्थी को हो भने तपाईँहरूले एकतर्फीको मात्रै हेरेर मात्रै कमेन्ट नगर्नु। मसँग नि छ नि त कुरा, तर म बोल्दिनँ। म मौन बसेको, आफै ठिक हुन्छ होला नि भनेर म मौन बसेको थिएँ। तर म मौन बस्नु नै मेरो ठुलो गल्ती भयो। मौन बस्दाखेरि नै आफूले नै आफूलाई एकदम धेरै हानि पुऱ्याउँदैछ, होइन। दुनियाँले मलाई के के भन्दैछ, तर मैले के भोगेँ, मैले के गरेँ र म माथि के भयो तपाईँहरूले कसैले पनि देख्नुभएको छैन। तर तपाईँहरूले मलाई यस्तो कमेन्ट गर्यो भने मलाई कुनै गुनासो छैन, किनकि तपाईँहरू नै हो हिजोसम्म तिम्रो घर बस, तिम्रो घर फ्यामिली छ, तिम्रो फ्यामिली भए जस्तो भए पनि नभए जस्तो नगरेर हिँड हिँड भन्नुभएको तपाईँहरू पनि हो। र आजको अहिलेको सिचुएसनमा म मेरो घरमा आएर बस्दा पनि जिम्बा कता गयो, के गर्यो, यसलाई वास्तै छैन, यसलाई मतलब छैन भन्दै बस्नुभएको तपाईँहरू पनि हो, होइन। तर म तपाईँहरूलाई दोष दिँदैन, किनकि म मेरो अहिले समय मेरो म आफ्नै आफैले आफूलाई दोष दिन्छु, किनकि मेरै गल्ती हो। मैले कसैलाई पनि भित्री मनदेखि चाहनु हुँदैन थियो, होइन। साथीभन्दा नि माथि नै गरेपछि यस्तो हुँदो रहेछ। जिन्दगी धेरै नै गाह्रो मोडमा पुऱ्याइसक्यो है। म अब के भन्नु र अरू, मैले उसलाई मेरो घरको बारेमा र मेरो बारेमा सब कुरा थाहा हुँदा हुँदा पनि उसले यस्तो चाल चालेको, उसले मलाई खुदै भनेको, तँलाई म जे जस्तो गरे पनि तँलाई म बस्न दिँदिनँ भन्दै थियो, होइन। म आफू पनि सुखले बस्दिनँ, तँलाई पनि सुखले बस्न दिँदैन भन्दै थियो। तर उसले जे भन्यो नि त्यही गर्दैछ क्या। मलाई चाहिँ खुसी लाग्यो। मलाई आफ्नो परिवारसँग बस्न पनि, आफ्नो परिवारसँग बस्न र आफ्नो जीवन, आफ्नो लाइफ स्वतन्त्रले जिउन पनि नपाउँदो रहेछ। यहाँ आफ्नो जिउ, आफ्नो सास त आफैले नै फेर्न नपाइँदो रहेछ आफ्नो मर्जीले भने बाँकी जीवन त मैले झन् के गर्ने होला, होइन? गाह्रो हुन्छ। उसले पनि बुझिदिन पर्ने हो, मेरो फ्यामिली छ, उसलाई सबै कुरा थाहा छ, मेरो घरमा के के छ के के छैन भनेर सबै कुरा थाहा छ। उसले तैपनि यो सबै बुझ्दा बुझ्दा पनि ऊ आफै यस्तो गर्छ भने अब मैले के भन्नु र। म आज चाहिँ काठमाडौँ जाँदैछु। अब म लगभग भरे भरे पुग्छु होला साथीहरू। अहिले चाहिँ म गाउँ गाउँबाट भर्खर झरेको कि, अनि त्यही भएर अलि गाह्रो नै बनायो। मैले त ठिक हुन्छ होला भन्दै बसेको थिएँ। लाइभमा बस्दाखेरि मेरो कुरा गर्दाखेरि ल अब यो चाहिँ अलि राम्रै भएर हिँड्छ होला जस्तो लागेको थियो, तर उसले अरूको अगाडि जे बोल्छ होइन, तर पछाडि अर्कै गरिदिन्छ। अनि मलाई त्यही, अनि त्यही अर्कै गरिदिँदा फेरि अरूहरूले फेरि मलाई नै नराम्रो सोच्दो रहेछ। जहाँ गए नि मै नराम्रो हुनुपर्दो रहेछ। यो जिन्दगी होइन, धिक्कार छ। मलाई नै घरिघरि त एकदम रिस उठ्छ। उसले त्यो लेखेको भरमा, उसले त्यो बोलेको भरमा, उसले आफूले डिप्रेसन छु, डिप्रेसन छु भन्दाखेरि डिप्रेसन छु, डिप्रेसन छु भन्छ। अनि म त के भनौँ के भनौँ भएको छ क्या, के गरौँ के गरौँ भएको छ। डिप्रेसन भन्दा ल त नि हस्पिटल जाऊँ भन्दाखेरि नानाले, एकजना नाना हुनुहुन्थ्यो, म नाम चाहिँ लिँदिनँ, त्यो नानाले हस्पिटल जाऊँ भन्दा हस्पिटल जान पनि नमान्ने, म यस्तो छु भन्ने। अनि सधैँभरि म उसको पछि लागेर पनि हुँदैन नि त, मेरो आफ्नो लाइफ छ होइन, मेरो आफ्नो जीवन छ। मैले उसलाई पहिल्यैदेखि पनि भन्दै थियो, हामी सधैँ एक नहोला रे, म नि तिमीलाई कहिले पनि कुनै मोडमा अप्ठ्यारो पार्ने छैन, तिमीले पनि मलाई नपार भन्दाखेरि उसले धेरै छ कुरा, म यो बिस्तारै बिस्तारै सबै खोल्छु होइन। अहिले सबै थोक खोलेर चाहिँ केही उस छैन होइन साथीहरू। अहिले चाहिँ म जिम्बालाई चाहिँ जसरी भए पनि खोज्छु। उसको घरबाट मलाई के के सोच्दैछ भनेर मैले सबै थाहा पाइसकेको छु होइन। यतिसम्म सोच्दो रहेछ कि आफ्नो भनेको आफ्नै हुँदो रहेछ भन्ने उसले उनीहरूको घरबाट चाहिँ पुष्टि गराइदियो। मैले यस्तो गर्छ उस्तो गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यतिखेर विकराल रूपले नहेर्ने, अलिक मैले मजाक गरेको जस्तै सोच्ने। मैले हरेक कुरा गरेको त उनीहरूले मजाक गरेको जस्तै गरिदिँदो रहेछ। तर आज मैले थाहा पाएँ, जति नै मुखले म मेरो छोरा बराबरी, मेरो दाइ बराबरी, मेरो के बराबरी भने पनि आखिर त आफ्नो आफ्नै हुँदो रहेछ है। मैले त कति के के गरेको र उनीहरूले नबुझ्दो रहेछ मान्छेहरूले। अनि कुनै कुनै मान्छेहरूले कमेन्टमा अभिषेक पैसाको पछि लाग्यो भने, तर म पैसाको पछि कहिले पनि लागेको होइन, किनकि मेरो पनि टिकटक थियो, टिकटकबाट मैले आफै कमाउँथेँ। अनि म आफैले मेरो त्यो टिकटकको पैसा म आफै युज गर्थेँ, मैले उसको पैसाले कहिले पनि युज गर्दैन थिएँ। युट्युब मेरो पनि थियो, दुईजना युट्युबर भएपछि एउटा ठाउँमा होइन, दुईजना मतलब एउटा घरभित्र दुईजना युट्युबर भएपछि कन्टेन्टको गाह्रो हुँदो रहेछ, कन्टेन्टको गाह्रो हुँदो रहेछ भनेर उसलाई नै तिमी फोकस गर भने, तर मै नराम्रो भएँ क्या होइन। जेमा नि पैसाको पछि लाग्यो, खान नपाएर, खान नपाएर म पछि लागेको होइन, पैसाको पछि म लागेको पनि होइन। यदि पैसाको पछि म लाग्ने थियो भने उसले र मैले बनाएको त्यो सबै उसले जो पनि देखायो नि, सुनहरू, अनि त्यसपछि त्यो सुन अनि मोबाइलहरूमा उसले र मेरो त्यहाँ हाफ हाफ त भन्दिनँ, पैसा कहिले मेरोमा मेरो धेरै पऱ्यो होला, कुनैमा कुनैमा उसको धेरै पऱ्यो होला होइन। तर मैले उसको पछि लागेको भए मेरो आफ्नो पैसा पनि उसलाई हाल्दिनँ थिएँ, किनकि कहिले उसलाई चाहिन्छ कहिले मलाई चाहिन्छ भनेर हामीले पैसामा यस्तो ओहोरो दोहोरो हुन्थ्यो क्या। कहिले पनि मेरो पैसाले मात्र घुम्ने, कहिले पनि उसको पैसाले मात्र घुम्ने भने मेरो र के अरे खै के भनौँ के भनौँ, मै नै खराब हो कि समय खराब चलेको म आफूलाई थाहा भएन है। त्यसपछि अरू त त्यस्तै हो, यतिसम्म यहाँसम्म पुऱ्याउँछ भन्ने मलाई नै थाहा थिएन, यस्तो मोडमा ल्याइदिन्छ भन्ने मलाई पनि थाहा थिएन। म मेरो घर आउन त म उसँग कतिवटा बहाना गराउनु पर्थ्यो, उसँग कति झगडा गर्नु पर्थ्यो भने अरू कुरा छोडिदिनुहोस्, अरू कुरा म खुलाउँदिनँ। म मेरो खुसी गर्छु भन्दाखेरि मैले पाउँदैन थियो भने अरू त म के भन्न सक्छु र होइन। म पछि पछि तपाईँहरूलाई कुराहरू अपडेट गर्छु। आज चाहिँ म जिम्मालाई खोज्न हिँड्छु। अब चाहिँ म निस्किन्छु र निस्किनु कि निस्किनु यत्तिकै हिँड्छु, यति यो माथि एउटा ज्याकेट लगाइदिन्छु र अनि हिँड्छु। त्यसपछि खै मैले कता कता सुनेको साथीहरूसँग पनि छ भनेर सुनेको थिएँ, त्यसकै साथीहरूले सँग पनि होला सायद। र तिमीले जहाँ भए पनि हेरे होला, मलाई भरे फोन गर्नु। म कति बजी 8-9 बजीतिर आइपुग्छु कि के गर्छु काठमाडौँ।
त्यतिखेर फोन गर्नु अनि मलाई भेट्ने तिमी जसरी पनि। गाइज, अहिलेलाई चाहिँ म मेरो यो भ्लग, मेरो यो के भन्छ योलाई यहीँ भिडियोलाई यहीँ समाप्त गर्छु। तपाईँहरूले हेर्नुहोला, म फेरि अझै अपडेट गर्छु के हो कसो हो है। यति साह्रो नराम्रो पनि मलाई नभन्नु, अब उसलाई पनि नभन्नु। त्यही हो, मान्छेले मान्छेलाई दुःख दिएपछि मान्छेले मान्छेलाई नै दुःख दिने र मानवता नै हराउने गरी तरिकाले उसलाई असर पार्ने तरिकाले सबै थोक गरिदिएपछि अर्को व्यक्तिलाई पनि गाह्रो हुँदो रहेछ। उसले मलाई मात्रै गाह्रो पारेको छैन, मलाई मात्रै गाह्रो पारेको हो, मैले आफैले सहन्थेँ। किनकि जिन्दगीमा हरेक कति कुराहरू सहेको पनि छु मैले, कसैलाई नदेखाएको मात्रै हो। म सधैँ भिडियोमा हाँसेर बोल्छु, हाँसेर भिडियो बनाउँछु, सबैसँग म भेट्दाखेरि हाँस्छु र मजाक कुरा गर्छु, कमेडी कुरा गर्छु। त्यो होइन कि मेरो मनमा केही पनि छैन, मेरो मनमा नै छ नि। अब मैले यो दुःख देखाएर के गर्नु? कतिपयले त ठिकै भन्ला, कतिपयले नराम्रो भन्ला। त्यसकारण मलाई यसरी सामाजिक सञ्जालमा चाहिँ देखाउन मन लाग्दैन। आज चाहिँ अलि अति नै भयो भनेर मैले अपडेट दिन लागेको हो। यो चाहिँ उसले हेर्छ कि भनेर नि, त्यो भएर म आज चाहिँ आउँदैछु काठमाडौँ। यति नै हो कुरा, भरे भेटौँला।